तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यस श्री रामचरितमानसको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज रामचरितमानसको अयोध्याकाण्ड, अयोध्याकाण्डमा दोहा नम्बर 188 र त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। कारन कवन भरतु बन जाहीं, है कछु कपट भाव मन माही। जौं पै जियँ न होति कुटिलाई, तौ कत लीन्ह संग कटकाई। जानहिं सानुज रामहि मारी, करउँ अकंटक राजु सुखारी। भरत न राजनीति उर आनी, तब कलंकु अब जीवन हानी। प्रसंग अयोध्याकाण्डमा श्री भरतजी वनतर्फ प्रस्थान गर्नुभयो। पहिलो रात्रि तमसा नदीको किनारमा, दोस्रो रात्रि गोमती नदीका किनारमा, त्यहाँ हुँदै शृङ्गवेरपुरमा पुग्नुभयो। शृङ्गवेरपुरका नजदिक पुगेपछि निषाद राज गुहले जब समाचार पाए, श्री भरतजी आफ्ना सैनिक र राजदरबारका अन्य मानिसहरूका साथमा ठूलो जनसमूहका साथमा यता आइरहनु भएको छ। यो देखेर निषाद राजलाई शङ्का हुन्छ, मनमा विचार गर्दछन्। हृदय विचारी करई सविषादा, विषाद पनि हुन्छ। आखिर यी अहिले श्री रामजी वनवासमा आइसकेपछि, भरतका लागि राज्य छोडिसकेपछि अब यी फेरि यी वनमा सैनिकहरूका साथमा किन आइरहेका छन्? कारन कवन भरतु बन जाई। बनाउने कारण के? केही न केही मनमा कुनै न कुनै प्रकारको कपट छिपेको छ। यदि कपट छैन भने, कुटिलता यदि छैन भने यो साथमा सैनिकहरू लिएर, सेना लिएर किन आइरहेका छन्? जानहि सानुज रामहि मारे। जानहि यस्तो जानिरहेका होलान् या यस प्रकारले सम्झिरहेका होलान् के सानुज अनुजका सहित, सानुज अनुजका सहित यानि कि अनुज लक्ष्मण जी का सहित राम ही मारी, रामजीलाई मारेर करौं अकण्टक राजु सुखारी, यो राज्यको राजलाई सुखपूर्वक मैले गर्नेछु। फेरि मेरो राज्यको मार्गमा मेरा आउनेवाला अरू सन्ततिहरूका लागि पनि यो मेरो राज्य निष्कण्टक हुनेछ। कोही कण्टक रूपमा, कण्टक माने बाधाको रूपमा कोही हुने छैन। त यो विचार सायद भरतजीले गरे। निषादराज सोच्दै हुनुहुन्छ, भरत न राजनीति उर्यानी। मलाई लाग्छ राजनीतिका बारेमा सायद भरतले सोचेका छैनन्, राजनीतिको सोच विचार गरेका छैनन्। निषाद राजी भन्दै हुनुहुन्छ, तब कलङ्को अब जीवन हानि। यसरी रामजी लक्ष्मणजीका साथमा एक्लै वनमा छन् भनेर यी आक्रमण गर्न आए होला। पहिले रामजीलाई वनवास दिँदा भरतजीको हाल के भयो? कलङ्क लाग्यो, अपयशका भागी भए। पहिले त यति मात्रै भाव हो, अब अहिले साँच्चीकै यिनी श्री रामजीप्रति कुविचार मनमा राखेर आएका हुन् भने अब जीवन हानि। पहिले कमसेकम कलङ्क लागे पनि जीवित त थिए, अब यस पालि त जीवित पनि रहने छैनन्। जानहि सानुज रामहि मारे, करऊ अकण्टक राज सुखारी। भरत न राज नीति उर्यानी, तब कलङ्को अब जीवन हानि। सकल सुरासुर जुरहि जुझारा, रामहि समरन जीत निहारा। का आचरजु भरतु अस करही, नहीं विष बेली अमिय फल फरही। एक्लै भरतले आउनुमा के कुरा गर्नु? भरत एक्लै आएका छन्, शत्रुघ्न साथमा छन्। यी यिनको सेनालाई छोडेर यिनका साथमा यदि सुर असुर जुरही जुझारा, यदि एकदमै ज्यादा जुझारूपन भएका देवताहरू राक्षसहरू यी सबै एकत्रित भएर यी सकल सुरासुर यी सबै देवता र यी राक्षस मिलेर आएर पनि रामहि समर नजित निहारा, रामजीका साथमा युद्ध भयो भने, समर भने युद्ध, युद्ध भयो भने नजित निहारा, उहाँहरूले जित्न सक्ने छैनन्। अर्थात् श्री रामजीलाई युद्ध भूमिमा कसैले जित्न सक्ने छैनन्। अब भरत सेनाका साथमा राजधानीबाट श्री रामजीका विरोधमा सेना लिएर यदि आइरहेका छन् भने यसमा मलाई कुनै आश्चर्य छैन।
भरतै हो जसले रामजीका विरोधमा आउन सक्छ। त का आचरजु, यसमा आश्चर्य किन मान्दै हुनुहुन्छ? भरतले सेना लिएर लड्न आएको जो यो स्थिति उत्पन्न भएको छ, यो अवस्था हुनुमा कुनै आश्चर्य छैन। भरतो अस करही, भरतले यस्तो गरिरहेका छन्, अस करही यस्तो गरिरहेका छन्, यसमा कुनै आश्चर्य छैन। किन? कस्तो लहरा हो यो? यसको जरोमा के छ? यसको बेलीमा मूलमा के छ? नहीं विष बेली, यो त विषको बेला हो, विषको लहरा हो, लता हो। अनि यस्तो विषको लहरामा कहीँ अमिय फल फरही, कहीँ अमृतको फल फल्ने देख्नु भएको छ? विषको जरा भएको, विषको लता भएको यो लहरामा अमृत कहिले फल्न सक्दैन। अब यहाँनिर माताजीका हिसाबले भरतजीलाई पनि व्यङ्ग गर्दै हुनुहुन्छ। सकल सुरासुर जुरही जुझारा, रामहि समरन जीतनिहारा। का आचरजु भरतो अस करही, नहीं विष बेली अमिया फल फरही। अस विचारी गुह ज्ञाति सन, कहेउ सजग सब हो। हतबासहु बोरहु तरनी, के जिया घाटारो। निषाद राजले निश्चय गरे यी भरतजी पक्कै पनि श्री रामजीसँग युद्ध गर्न यो वनमा सेना लिएर आइरहेका छन्। मनमा यही निश्चय भयो। नभए ज्येष्ठ भ्रातासँग भेट गर्न पुरा सेना, पुरा जनसमूह लिएर आउने कारण केही थिएन। यो समूह भएका कारणले, सेना भएका कारणले शङ्काको ठाउँ रह्यो। अस विचारी, यस प्रकार राजा गुहले विचार जब गरे, चिन्तन जब गरे, गुहले ज्ञाति सन कहेउ। ज्ञाति, ज्ञाति केलाई भनिन्छ? आफ्ना जातका कुटुम्बीजनहरू, जो एकदमै नजिकका परिवार कुटुम्बका जनहरू जो थिए, उनीहरूसँग कहेउ, कहेउ भन्दछन्। के भने? सजग सब हो, हे भाइहरू सबै सावधान हुनुहोस्, सजग सावधान हुनुहोस्। अनि सबभन्दा पहिले गर्नेवाला काम के हो त्यो म भन्छु, सुन। अब यी भरतजी यदि रामजीलाई भेट्न भनौँ वा रामजीसँग युद्ध गर्न यदि जाने मनसाय राखेका छन् भने यिनले यो नदीलाई पार गर्नु पर्दछ। यो नदीलाई पार जाने जहाँ जहाँ कम पानी भएको ठाउँमा त्यहाँ तिमीहरू गएर त्यहाँ बस, त्यहाँनिर पहिरा देऊ। एक दोस्रो साधन भनेको यो नावबाट पारी जानु हो। अनि नाव हामीहरूसँग मात्रै छ। जति नावहरू छन् यहाँ हाम्रो गाउँमा सबै आफ्नो कब्जामा ल्याऊ। कब्जामा लिएर यिनीहरू कसैको नजरमा नआउने गरी यिनीहरूलाई लुकाइदिए। अब नावलाई कसरी लुकाउने, यसको तरिका के छ?
नदीको किनारमा नाउलाई लगेर जाऊ, पानीमा नाउलाई डुबाइदियो। अनि हामीलाई थाहा छ कहाँ डुबाएका छ, अरूलाई त थाहा हुने कुरै भएन। अस विचारी गुह ज्ञातिसन, आफ्ना मान्छेहरूसँग कहेउ, के भन्दछन्? सजग सब हो, हे भाइहरू सजग हुनुहोस्। हतवासहु, आफ्नो हातमा ल्याऊ। बोरहु तरनी, बोरहु तरनी, जो तर्नेवाला यी जो डुङ्गा छन् यिनलाई बोरहु अर्थात् पानीमा डुबाइदेऊ। केजिया घाटारो, अनि जो जो घाटहरू छन् पारी जानेवाला, जहाँबाट कुनै रीतिले पारी जान सकिन्छ त्यो घाटलाई बन्द गरिदेऊ या त्यहाँनिर पहरा देऊ। अस विचारी गुह ज्ञाति सना कहेउ सजग सब हो। हतवा सहु बोरहु तरनी कीजिया घाटारो। हो सजोइला रोकहु घाटा, ठाटहु सकल मरके ठाटा। सनमुख लोहा भरत सन लेऊ, जिया तन सुरसरी उतरन देऊ। पहिलो के गर, सबै डुङ्गाहरूलाई आफ्नो नियन्त्रणमा ल्याऊ, यिनीहरूलाई लुकाइदेऊ। अनि यी घाटहरू जहाँबाट पारी तर्न सकिन्छ यी घाटहरूलाई हो सजोइल। अब सजोइल आफ्ना सबै साज सामग्रीहरू, युद्ध सामग्रीहरूले सुसज्जित हुनुहोस्। हामीसँग भएका युद्धका सामग्रीहरू बाहिर निकाल। बाहिर निकालेर आफ्ना साधनहरूका साथमा, आफ्ना हतियारहरूका साथमा रोकहु घाट, घाटहरूलाई रोकिदेऊ। अब यो पनि निश्चय छ, अब तिमीहरू घाटलाई रोक्न जाँदैछौ, मनमा दृढ संकल्प ल्याऊ कि अब हामी मर्न तयार छौँ, मरे पनि हामीले त्यो घाटको स्थानलाई छोड्ने छैनौँ। ठाटहु सकल मरेके ठाटा, अनि ठाटहु ठाटा, यो त्यस्तो साज समान ठाटा, त्यस्तो सजाऊ कस्तो वाला, सकल मरेके, आफू मरुन्जेलसम्म, यो शरीर रहुन्जेलसम्म हामी युद्ध गर्छौँ। यस प्रकारले तयार भएर आफ्नो शिरमाथि कफन बाँधेर त्यहाँ युद्धका लागि सुसज्जित भएर जाओ। सेना र अरूका साथमा तिमीहरू युद्ध गर, अनि जो भरतजी छन् भरतजीका साथमा म गएर युद्ध गर्छु। सनमुख लोहा भरत सन लेऊ, भरतका साथमा, भरतजीका साथमा म लोहा लिन्छु। म लोहा लिन्छु भनेको म टक्कर दिन्छु, म युद्ध गर्छु। सनमुख लोह, यो हिन्दी भाषामा भन्छ लोहा लेना। लोहा लेना को अर्थ भयो युद्धमा टक्कर दिनु। जियतन सुरसरी उतरन देऊ। अनि यो मेरो प्रतिबद्धता भयो, वादा भयो के जियत म बाँचुन्जेलसम्म, मेरो प्राण मेरो शरीरमा रहुन्जेलसम्म न सुरसरी उतरन देऊ, म यो नदीका किनारमा गंगाजीको किनारसम्म पनि आउन दिने छैन। यानि कि म जीवित भएसम्म भरतलाई यो गंगाजीको किनारसम्म पनि म आउन दिँदैन। अब पारी जाने त कुरै भएन। त्यसैले हामीले आफ्नो प्राण रहुन्जेल, एकजनाको पनि प्राण रहुन्जेल कसैले गंगाजीका नजिक पनि नआउन्। यहाँबाट पारी जाने प्रयास हामीले सफल हुन दिने छैनौँ। हो सजोइला रोकहु घाटा, ठाटहु सकल मरे के ठाटा, सनमुख लोहा भरत सन लेऊ, जियतन सुरसरी उतरन देऊ। समर मरनु पुनि सुरसरी तीरा, राम काजु छन भङ्गो शरीरा। भरत भाइ नृपो मैं जननी छु, बडे भाग असे पाइया मीछु। आफ्ना सेनालाई सम्बोधित गर्दै हुनुहुन्छ। सम्बोधनमा के भन्नुभयो? आफ्नो प्राण रहुन्जेल डटेर युद्ध गर, अनि अग्रपंक्तिमा म रहनेछु। अब सुन, यो युद्धमा योद्धाले मर्नु भनेको स्वर्गको ढोकालाई खोल्नु हो। युद्धमा मर्न पाउनु योद्धाको चाहना रहन्छ। म मरौँ त युद्धस्थलमा मरौँ, बाहिर होइन, कुनै अर्को कालगतिले म नमरौँ। योद्धाले यही चाहन्छ कि युद्ध क्षेत्रमा आफ्ना शत्रुलाई विदीर्ण गर्दै मरौँ, मरे भने पनि। समर मरनु, ए योद्धाहरू, युद्धमा यदि मर्दछौ भने यो स्वर्ग प्राप्तिको कारण हुनेछ। एक त युद्ध क्षेत्रमा मृत्यु हुनु, दोस्रो अरे भाग्य खुल्यो, युद्धमा मर्नु, त्यो पनि कहाँ? सुरसरी तेरा, गंगाजीको किनारमा युद्ध गर्दा गर्दै मर्छौ। मानिसले मर्ने बेलामा गंगाको एक जल मुखमा राख्न पाएमा आफ्नो उद्धार सम्झन्छ, उसको तारण हुन्छ। तिमीहरूको सारा सम्बन्ध यो गंगाजीसँग छ, अनि अन्तिम अवस्था पनि यही, अन्तिम मृत्यु पनि तिम्रो यही हुन्छ, सारा संस्कार यही हुन्छ, किन चिन्ता गर्छ? गंगाजीको किनारामा मृत्यु भयो भने यो त भाग्यले प्राप्त गर्ने हो। त्यसमा हामी जो युद्ध गर्दैछौँ, युद्ध हामी किन गर्दैछौँ? युद्ध हामीले गर्यौं, यसमा कारण के हो? कारण के हो? श्री रामजीको कार्य। अब ल भन्नुस् त, रामजीका कार्यका लागि गंगाजीको किनारमा युद्ध गर्दा गर्दै मृत्युलाई वरण गर्नु योभन्दा ठुलो अरू के चाहियो? अनि शरीर त एक दिन मरेरै जाने हो, सधैँ रहनेवाला यो शरीर कसैको पनि होइन हो त। कसैले भन्छ म चाहिँ मर्दिन भनेर ऊ त विशिष्ट भइहाल्यो, अमर भइहाल्यो। मृत्युलोकमा पनि कोही अमर भेटियो भने त कुरै के गर्नु? कसैले भन्दैन म अमर छु, म कहिले मर्दिन। क्षण भङ्गु शरीर, यो शरीर एकै क्षणमा भङ्ग हुनेवाला हो। अनि हेर त, रामजीका कार्यका लागि गंगाजीको किनारमा युद्ध गर्दा गर्दै एउटा योद्धाले मृत्युवरण गर्नु, त्यसमा पनि एउटा कुरा अझ छ, मर्नु कसका हातबाट? अब यो पनि कसले मार्यो? अरे रामजीका कामका लागि रामजीकै भाइले मार्यो। ले अरू राम्रो, रामजीका कामका लागि रामजीकै भाइले मार्यो भरत भाइ नृपो। अर्को एक राजाले मार्यो। मर्नु त छँदैछ, एउटा साधारण योद्धाबाट मर्नु र राजाबाट मर्नुमा त फरक भयो। कसले मार्यो? भरत भाइ। कसको भाइ? रामजीको भाइ। नृपु कहाँको नृपु? अयोध्याको नृपु। अनि हामी कस्ता? बराबर होइन। मैं जन नीचु, नीच जाति भनेर भनिन्छ हैन। बडे भाग असी पाइय मिचु, ठुलो भाग्य होला जसलाई असी यस प्रकारको पाइय पाइन्छ, मिचु मृत्यु। यो यस प्रकारको मृत्यु पनि बडा भाग्यले प्राप्त हुन्छ। समर मरनु पुनि सुरसरी तेरा, राम काजु छन भङ्गु शरीरा। भरत भाइ नृपु मैं जननी छु, बडे भाग असी पाइय मिचु। स्वामी काज करी हूँ रन रारे, जस धवले हूँ भुवन दस चारी। तजऊ प्राण रघु नाथ निहोरे, दो हाथ मुद मोदक मोरे। स्वामी काज, श्री रामजीको काजका लागि, कार्यका लागि, स्वामी अर्थात् श्री राम काज करिहौँ रनरारी। रनरारी युद्धमा, लडाईँ युद्ध क्षेत्रमा युद्ध मैले गर्नेछु। जस धवली हौ, जस माने यस कीर्तिलाई, धवली हौ, धवल माने सेतो, धवलको अर्थ भयो सेतो, सेतोलाई अर्को के भन्छन्? उज्जवल, सफा। मैले आफ्नो कीर्तिलाई धवली हौ, उज्जवल पारेर, सफा पारेर मैले यसलाई फैलाउने छु। कहाँ? भुवन दश चारी, भुवन लोकहरूमा। कति लोकहरूमा? 10 र 4 14 लोकहरूमा मैले आफ्नो यस गाथालाई उज्जवल पारेर फैलाउने छु। तजहु प्राण, मैले प्राण त्याग गर्नेछु। के का लागि? रघुनाथ निहोरे, यी प्राणलाई श्री रामजीका लागि समर्पण गर्दै, श्री रामजीका लागि यो प्राणलाई मैले त्याग गर्नेछु। अब त्यसपछि दुहु हात मुद मोदक मोरे, मेरा त दुवै हातमा लड्डु भए, मोदक लड्डु भए। के भए दुवै लड्डु? एक हातको लड्डु भनेको 14 लोकमा मेरो कीर्ति फैलिनेछ। अरे भक्त होस् त निषाद राज गुह जस्तो, आफ्ना स्वामीका लागि आफ्नो प्राण न्यौछावर गरिदिए। दोस्रो हातको लड्डु श्री रामजीका कार्यका लागि रामजीकै भाइका द्वारा मृत्युलाई वरण गर्नेछु, मरेपछि रामजीका लोकमा जानेछु, रामजीको सेवक हुनेछु, त्यहाँ गएर सदाका लागि रामजीको सेवा गर्नेछु। यहाँ त यसै जन्ममा पाउने हुँ, अहिले मात्रै पाएँ मैले, त्यो पनि केही दिनका लागि सेवा गर्न पाएँ। मलाई त घर जा भनेर पठाइदिनु भयो, तर मरेपछि त म सेवक हुन्छु, सधैँका लागि सेवा गर्न बस्छु। त्यसैले मेरा दुवै हातमा लड्डु छन्, एक हातमा कीर्ति, दोस्रो हातमा सेवा। स्वामी काज करी हमरन रारी, जस धवली हऊँ भुवन दस चारी। तजहु प्राण रघु नाथ निहोरे, दो हाथ मुद मोदक मोरे। साधु समाजन जाकर लेखा, राम भगत महु जासु न रेखा। जाय जियत जग सो मही भारू, जननी जवन बिटप कुठारो। साधु समाजन जाकर लेखा, साधु समाज, साधु समाज सज्जनहरूको समाजमा नजाकर लेखा, जसको लेखाइ हुँदैन, यानि कि जसको नाम कहीँ आउँदैन, अर्थात् जसको गणना कहीँ हुँदैन। तपाईको नाम लेखेपछि त्यहाँ आउला अनि गणना होला। सज्जनहरूका श्रेणीमा जसको नाम छैन, भन्छन् नि मेरो त गिन्ती नै छैन, मेरो त गणना नै छैन। गणना छैन भनेको केही पनि मान्दैनन् भन्ने अर्थ हो। त्यो अर्थ के भयो? केही गिन्ती छैन, केही गणना छैन। त सज्जनहरूको समाजमा जसको मान्यता हुँदैन। राम भगत महु जासुन रेखा, रामजीका भक्तहरूमध्ये जासुन रेखा, जसको गणना त्यहाँ पनि छैन। रेखा, रेख, स्थान, स्थान दियो, स्थान दिएपछि यहाँ तपाईँ बस्नुहोस्, रेखा खिचिदिन्छन्, यहाँ यहाँ यो बस्ने ठाउँ। जसको रामजीका भक्तहरूका ठाउँमा भक्तिका नाममा ती भक्तहरूलाई जहाँ बस्ने स्थान पनि छैन, भक्तहरूका बीच पनि जसको स्थान छैन, अनि सज्जनहरूको ठाउँमा पनि जसको गणना छैन। जाय जियत जग सो मही भारू, जाय जियत जग, त्यसको जग यस संसारमा जो जीवन छ यो यस्तै जान्छ, अनि त्यस्तै व्यर्थै गएको यो जीवन त्यो हो के त भनेपछि सो मही भार, त्यो यो पृथ्वीको भार मात्रै हो। अनि जननी जवन बिटप कुठारो, त्यो के हो त? त्यो त यस्तो हो, जननी जौवन, जननी माने माताको, जौवन माने यौवन रूपी बिटप वृक्षका लागि, माताको यौवन रूपी वृक्षका लागि त्यो के हो त? त्यो त बञ्चरो हो। आफ्नै माताको यौवन रूपी वृक्षलाई काट्नेवाला हो, यानि कि आफ्नै त्यो जननीको त्यो घातक हो। त यस्ताको कुनै ठाउँ छैन, जो जसको न सज्जनहरूका बीचमा गन्ती हुन्छ अनि जसको रामजीका भक्तहरूको बीचमा कुनै स्थान छैन, त्यसको जीवन व्यर्थ छ। त्यो यो पृथ्वीका लागि भार मात्रै हो। त्यो आफ्नी माताको यौवन रूपी वृक्षका लागि काट्नेवाला कुलाडी हो, बञ्चरो हो। साधु समाजन जाकर लेखा, राम भगत महु जासु न रेखा। जाय जियत जग सो मही बारु, जननी जौवन बिटप कुठारु। विगत विषाद निषादपति सबही बढाए उछाहु। सुमिरी राम मागे तुरत, तरकस धनुष सनाहु। कुनै ठुलो कार्य गर्दै हुनुहुन्छ भने सबभन्दा पहिले मनमा दृढ निश्चय हुनु। दोस्रो, त्यस कार्यका प्रति कुनै शङ्का हुनु भएन। अब काम प्रारम्भ गर्ने निश्चय गरेको छु अनि त्यो सफल होला कि नहोला, गरौँ कि नगरौँ, कहीँ यसो भएन भने शोक मनमा हुनु, यो शोक पनि हुनु हुँदैन। अनि मनमा कस्तो भाव हुनुपर्छ? उत्साहको भाव। अब युद्ध गर्न जानु नै छ भनेपछि उत्साहका साथमा जानेछु, यिनीहरूलाई मैले रोक्नेछु, यो भाव मनमा हुनु पर्यो। यस्तै भावलाई निषाद राजले आफ्नो सेनामा दिनुभयो, यस्तै भावलाई बढाउनु भयो। अब मनमा कुनै शोक छैन, मनमा कुनै विषाद छैन। शोक केले हुन्छ? योद्धालाई सबभन्दा ठुलो शोक के हुने हो? कहीँ यदि भइदियो भने, कहीँ यदि कुरा के शोक हुने हो? युद्धमा त म जाँदैछु, लड्न त म लड्छु, शत्रुलाई मारे भने त ठिकै हो, कहीँ मै मरे भने, यो शोक, यो किरा यदि दिमागमा घुस्यो भने त्यो पक्कै मर्छ, युद्ध गर्न सक्दैन। यही शङ्काको बीज कुनै पनि काम गर्नुहुन्छ, यस्तो भइदियो भने आउँछ नि कसैले भन्न, त्यो बीचमा आइहाल्छ। तब योद्धाका लागि सबभन्दा ठुलो विडम्बना हो आफ्नो मस्तिष्कमा मृत्युको भय प्रवेश गर्नु। यो योद्धाका लागि डरलाग्दो कुरा। त्यस्तै हाम्रो यो जीवनमा जीवनको युद्ध लडेर जाने बेलामा यसमा कहीँ म पराजित हुन्छु कि, मेरो पराजय हुन्छ कि, यो कामको थालनी गर्दैछु, कहीँ यो काममा म असफल हुन्छु कि भनेर सोच्नुभयो भने तपाईँ असफल नै हुनुहोला। अनेक बाधाहरू भएर पनि म सफल हुन्छु, यो म गरेर देखाउँछु भनेर दृढ विचार धाराका साथमा जानु। यो सब केका कारणले भने उत्साहका कारणले यो हुन्छ। उत्साह मर्नु हुँदैन। तब यहाँनिर गुह राजाले के गरे? विगत विषाद निषादपति, शोक मनमा राख्नु हुँदैन। विगत विषाद, शोक गयो कसको? निषादपतिको। सबै बढाई उत्साह, सबैको उत्साह निषाद राजले बढाए।
उत्साह बढाएपछि आधा जित त त्यहीँ भइहाल्छ। सुमिरी राम, अब ती निषाद राजले श्री रामजीको स्मरण गर्नुभयो। मागेउ तुरत, तुरत माग्नुभयो के? तरकस धनुष सनाहु, तर्कस माग्नुभयो, ठोक्रोलाई माग्नुभयो जसमा बाण राखिन्छ, अनि धनुष पनि माग्नुभयो। तर्कसमा त बाण भरेका भए। सनाहु, सनाह भन्छन् आफ्नो शरीरलाई रक्षा गर्नेवाला कवच, जो छातीमा लगाइन्छ अनि जो बाजुमा लगाइन्छ त्यो पनि माग्नुभयो। विगत विषाद निषादपति सबही बढाई उछाहु, सुमिरी राम मागेउ तुरत तरकस धनुष सनाहु।
सर्वदा जगति भवतु तव सुयशो गानं, जगति भवतु तव सुयशो गानं। सुदिनं सुदिनं जन्मदिनं तव भवतु मङ्गलं जन्मदिनं। सुदिनं सुदिनं जन्मदिनं तव भवतु मङ्गलं जन्मदिनं। भवतु मङ्गलं जन्मदिनं, भवतु मङ्गलं जन्मदिनम्।
ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः। ॐ सबैलाई नमन छ। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको आजको दिन शुभ रहोस्। ओम नमः।